मैया बुढाथोकीले आफ्नी छोरीले एसईईमा सफलता पाएपछि फेसबुकमा बधाई लेखेकी छिन्। एसईई परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएकोमा बधाई। आउँदा दिनमा यसरी नै प्रगति उन्नति गर्दै जानु, उज्जवल भविष्यको कामना। पशुपति भण्डारीले फेसबुकमा छोरालाई बधाई दिँदै लेखेका छन्, छोराले एसईई 2080मा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण गरेकोमा हार्दिक बधाई तथा शुभकामना। छोरा, तिमीलाई यो उपलब्धि चुनौतीको रूपमा खडा भएको छ, किनकि आगामी दिनमा उच्च शिक्षामा पनि यही स्तर कायम राख्नुपर्ने हुन्छ भने तिम्रो मेहनत, शिक्षाको महत्त्व सम्बन्धी ज्ञान र भविष्यप्रतिको परिपक्व सोचले अबका दिनहरूमा पनि अझै राम्रो गर्दै जानेछौ भन्ने आशा र विश्वासका साथ शुभकामना अनि पितृहरूको आशीर्वाद रहिरहोस्। शर्मिला घिमिरे गौतम आफ्नो छोराले एसईई पास गरेपछि फेसबुकमा खुसी बाँड्छिन्। उत्कृष्ट अङ्कका साथ छोरा, तिमी एसईई उत्तीर्ण भएकोमा हामी गौरव गर्छौँ। हाम्रा लागि एसईई मात्र तिम्रो उत्कृष्टताको मापन बन्न सक्दैन छोरा। तिम्रो आत्मविश्वास, निर्णय क्षमता, जिम्मेवारी बोध, समाजप्रतिको बुझाइ र आफन्तजनप्रतिको तिम्रो माया, सम्मान यो अङ्कभन्दा धेरै उच्च छ। तिम्रो आगामी यात्रा यसै गरी अझ राम्रो गर्दै अगाडि बढोस्। असीम शुभकामना छोरा। नारायण पाण्डेले एसईईमा आफ्ना सन्तानको सफलतापछि यसरी खुसी व्यक्त गरेका छन्। पोहोर सालको एसईईमा छोरा विवेक पाण्डेले टप गरेर काठमाडौँ मदन भण्डारी मेमोरियल कलेजमा प्रथम भएर सफल भएको छ। अहिले सालको एसईईमा पनि कान्छा भतिज सुरेश पाण्डे पास भएको छ। धन्यवाद भतिजहरू, साथै सम्पूर्ण शिक्षक, गुरुहरू र कुल देवता बाटीवाला मस्टा महाराजले सधैँ रक्षा गरून्। सोचेको पुरा होस्, आफ्नो बाजे बुबाको नाम राख्नुहोला। मनोज गैरेले फेसबुकमा एसईईको नतिजाका विषयमा लेखेका छन्, एसईई 2072देखि 2080सम्मको अवस्था। कोरोना काललाई नलिने हो भने 3.6देखि 4.0 जीपीए ल्याउनेको प्रतिशत यस वर्ष बढेको देखिन्छ। उच्च जीपीए ल्याउनेको प्रतिशत यस वर्ष बढेकै छ, यो सकारात्मक हो। 47.87% उत्तीर्ण हुनुलाई नराम्रो भन्न मिल्दैन। राज्यले विषयगत शिक्षक उपलब्ध गराउन सकेको छैन। निशुल्क शिक्षा कागजमा मात्रै छ। विद्यालयमा आवश्यक मात्रामा सिकाइ सामग्री छैनन्। शिक्षकहरूलाई समयानुकूल अद्यावधिक बनाउन राज्यले सकेको छैन। शिक्षण सिकाइ क्रियाकलापमा विविधता ल्याउन सकिएको छैन। हाम्रो शिक्षण विधि सेज अन स्टेज नै छ, नाकि गाइड अन साइड। यस्तो परिस्थितिमा 47% विद्यार्थी उत्तीर्ण हुनुलाई सकारात्मक रूपमै लिनुपर्छ। नवीन पाण्डे धेरै विद्यार्थी फेल भएपछि फेसबुकमा लेख्छन्, राष्ट्रिय परीक्षा बोर्डको एसईई 2080को नतिजाअनुसार 52% विद्यार्थी नन ग्रेडेड अर्थात् फेल भएछन्। यसमा समस्या कहाँनिर, गल्ती कसको, फेल भएकाको जिम्मा कसले लिने? हिमाल दाहालले एसईई परीक्षामा धेरै विद्यार्थी फेल भएपछि सेम अन एजुकेसन सिस्टम र क्वालिटी भन्दै फेसबुकमा लेखेका छन्, एसईई मामुली परीक्षा हो, फेल हुँदैमा जिन्दगी सकिँदैन। जिन्दगीको परीक्षामा पास हुनुपर्छ, त्यसको लागि फेरि उठेर मेहनत गर्नुपर्छ। एनजी ल्याउने 52.14%को पक्षमा पास हुने, फेल हुने, कमजोर अङ्क ल्याउने सबै विद्यार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना। विपिन आचार्यले फेसबुकमै लेखेका छन्, पहिलाको एसएलसी, अहिलेको एसईई, उत्तीर्ण अनुत्तीर्ण सबैलाई बधाई। उच्च अङ्क ल्याएर उत्तीर्ण भएका विद्यार्थी र अभिभावक संयमित रहौँ। ठुलै पुरुषार्थ गरेको जसरी नमच्चियौँ। यो पटक एसईई खड्को कटाउन नसकेका पनि सर्वस्व गुमाए भन्ने नठानौँ। धेरै परीक्षामध्ये यो एक सामान्य परीक्षा हो। नतिजा प्रकाशन भएपछि अनलाइनमा हेर्न नमिलेपछि राधाकृष्ण कटुवालले ट्विटरमा लेखेका छन्, धेरै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई नतिजा सार्वजनिक, तर 1.5 घण्टा बितिसक्दा पनि विद्यार्थीले हेर्न पाएन नतिजा। परीक्षा नियन्त्रण कार्यालयको चरम लापरवाहीले विद्यार्थी र अभिभावकले शास्ति बिहोर्न बाध्य भए। होइन, मिडियामा मात्रै सार्वजनिक गरेर हुन्छ?